यति बेला हामी सडक विभाग परिसर क्षेत्रमा आइपुगेका छौँ। काठमाडौँका मेयर बालेन शाहले यति बेला काठमाडौँका सडकहरूमा सडक विभागले राम्रोसँग काम नगरेको, सडक विभागको काममा चाहिँ ढिलासुस्त भएर आम सर्वसाधारणलाई पर्न गएको असरलाई मध्यनजर गर्दै यति बेला मेयर बालेन शाहले सडक विभागको गेट अगाडि नै धुलोहरू थुपारिदिएका छन्, जसबाट के प्रश्न हुन्छ भने आम सर्वसाधारणहरू दैनिकी रूपमा धुलोबाट कसरी बसिरहेका छन् र कतिको असर पर्छ भन्ने कुरालाई चाहिँ प्रश्न पार्न खोजिएको छ। मेयर बालेन शाहको कामलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो प्रतिक्रिया पनि अवश्य पनि कमेन्ट गर्नुहोला। यदि भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि दिनुहोला र भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला। यति बेला सडक विभागको गेट अगाडि धुलोहरू थुपारिएको छ। यसको कारण हो कि सडक विभागले काठमाडौँका सडकहरूको तीव्र गतिमा काम नभइकन ढिलासुस्त भएको र सबैजसो सडकहरू जीर्ण अवस्थामा रहेका छन् भने व्यापक धुलोको समस्या परिरहेको छ। बर्खाको समयमा परेको पानीहरू जमेर खाल्डाखुल्डी भएको र आम सर्वसाधारणहरूलाई पैदल हिँड्न पनि असहज भएकाले यति बेला मेयर बालेन शाह कडा एक्सनमा उत्रिएका छन्। पक्कै पनि दर्शकवृन्द, आशा छ यो भिडियोबाट काठमाडौँका सडकहरूमा छिटै कार्यहरू हुनेछन् र सबै सडक विस्तारका कार्यहरू तुरुन्तै सम्पन्न हुनेछन् र आम सर्वसाधारणले खेप्नु परेको शास्ति न्यून हुँदै जाओस्। मेयर बालेन शाहलाई यति राम्रो कामको लागि पक्कै पनि हामी सबैले धन्यवाद भने दिनैपर्छ। भिडियोलाई एक लाइक गर्नुहोला र भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला।